र पार्टी पिलरको अवधारणा, यिनै कुराहरू बीच चाहिँ आज हाम्रो विशेष समीक्षा भएको कारणले गर्दा, हाम्रो अन्तर्क्रिया कार्यक्रम नै रहेको कारणले गर्दाखेरि चाहिँ अब प्रदेश सदस्य कुसुम बस्नेत पुरानो घर लिखु गाउँपालिका वार्ड नम्बर 6, उहाँलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो विशेष कार्यक्रम भनेको नेता कार्यकर्ता बीच संवाद विचार र विमर्श। अब हाम्रो भनेको अन्तर्क्रिया कार्यक्रम भएकाले अब हाम्रो पालै पालो चाहिँ हाम्रो आदरणीय प्रमुख अतिथि कृष्ण थापा जिल्ला सभापतिज्यू, कुमार चौलागाई जिल्ला सचिवज्यू, कोशी प्रदेश आदरणीय राजन दाहालज्यूहरू उपस्थित भएको कारणले चाहिँ अब हाम्रो भूगोलको लागि चाहिँ हाम्रो त्यहाँ भइरहेको विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध र अब त्यहाँको हाम्रो टोल टोलमा कसरी हामीले परिवर्तन गर्न सकिन्छ हामी, किनकि ती भएको कारणले अब हाम्रो कताबाट सुरु गरौँ होइन, आफ्नो परिचयसहित आफूलाई मनमा लागेको कुराहरू राखौँ न। अब सबैजनाले पालो गरी गरी के के कार्यक्रम आजको सुरु गरौँ न है।
ल हस् ल, सबैजनालाई नमस्कार।
म आज भएर
अब म चाहिँ यो हाम्रो लिखु गाउँपालिका वार्ड नम्बर 7।
के हो यिनीहरूको जिज्ञासा चाहिँ छ है। यी भाइहरूको जोस जाँगर घटाउनु भएन र यिनलाई सँगसँगै गर्नु पऱ्यो हामीले, के होइन र तिमीहरूको जोस जाँगर चाहिँ घटाउनु
अब त्यहाँको मेरो हल्का परिचय दिँदाखेरि म 48 सालदेखिको सक्रिय काङ्ग्रेस हेर्नु, 48 सालदेखिको मैले लगभग 21-22 वर्ष चाहिँ यो जिल्ला समितिमा शिक्षकमा काम गरेको, जिल्लाका सदस्य भएर। मोहन खड्का र म जहिले पनि ऊ सङ्गठनमा हुन्थेँ, म सङ्घबाट हुन्थेँ। अनि मैले यसो हल्का यहाँ हाम्रा भाइहरूलाई हेरेँ, अब आज हामी स्थानमा किन उभिनु पर्यो त, हो कि भनौँ न।
हजुर दाइ, हजुर
अब हामी त गाउँमा बस्ने, अर्कोबाट भोटाले उता कोले जाने भन्ने, उता भोटाले उता कोले जाने भन्ने, देश कहाँ पुगेछ भन्ने कुरो बल्ल अलिअलि थाहा पाइयो हेर्नु।
बल्ल थाहा पाइयो हो,
बल्ल थोरै यो राष्ट्रिय स्वतन्त्र पार्टी आएर
बल्ल।
यहाँबाट
के गर्दा रहेछ, कसो गर्दा रहेछ, बल्ल अलिअलि थाहा पाइयो हेर्नु। यतिखेर यो हाम्रो जो मन हाम्रो देश के जोगाउनु पर्छ भन्ने युवाहरूले, भगवत पढ्ने युवाहरूले चाहिँ यो यतिखेर सहने अवस्थै छैन हेर्नु।
अलिकति टेबल युज गर्छु। हजुर त्यहाँ बस्नुहोस्।
हामीले कसरी हुन्छ, मैले भनेँ नि त, मभन्दा त्यत्रो वर्ष काङ्ग्रेसमा लगानी गरेको मान्छे यसरी छट्टो उभिनु त मन त मलाई पनि थिएन होला नि। तर अब हामी उभिएनौँ भने देश सकिने अवस्था भइसक्यो हेर्नु, सकिसक्यो नि। अब यता 5% मान्छेले भनेको तपाईँ शासन गर्दा हेर्नु, शासन गर्दा हुन्थ्यो नि, कता लुट्ने कता ढुट्ने, त्यहाँभन्दा यिनको उद्देश्य केही रहेछ हेर्नु। ए पहिला हामी भन्थ्यौँ राम्रो काङ्ग्रेस राम्रो राम्रो, यिनको त भाँडो त के रहेछ, यिनको काम त लुटी खाने हेर्नु। साँच्चै भनेको मैले आत्मै बढेको हेर्नु, म यसरी परिवर्तन हुने मान्छे पनि होइन, देशले खोजिसक्यो हेर्नु, तपाईँहरूले ढिलो गर्ने अवस्थै छैन।
हजुरको त्यो माइनर त छ होइन नम्बर?
म अहिले यहाँ प्रवेश, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेको पनि छुइनँ हेर्नु।
माइनर त छैन।
म यहाँ हाम्रा साथका भाइहरू उँभो आउँदा छन्, कस्तो छ अवस्था भन्नका लागि म मूल्याङ्कन मात्रै गर्न आएको हेर्नु। तर अब हाम्रो लिखु साथ चाहिँ अब हामीले चुनाव जितिसक्यौँ। मैले सबै भाइहरू हेरेँ, मैले हाम्रा यी भाइहरूले लागि पऱ्यो भने अब हाम्रो वडा नम्बर 7 हाम्रो बलियो, यो राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो। मैले सबै भाइहरूलाई हेरिसकेँ, चाहिने मान्छे मैले खोजेका भाइहरू यहाँ दुई चारजना छैनन्। अब उनीहरू केही विशेष काम होला अथवा पार्टी प्रवेश गरिसकेका छैन होला, के होला होइन, उनीहरूको आफ्नो काम पनि होला।
किन जाने भनेको एकछिन बस्नु, एकछिन सर्टकटमा।
तर मेन मेन भाइहरूलाई मैले यहाँ देखिसकेँ। हजुरहरूले पनि आफ्नो आफ्नो ठाउँमा अब हामी ढिलो गर्ने समय नै छैन हेर्नु, देश त डुब्नै लागिसक्यो। अब तपाईँको अब धेरै कुरो यहाँ नहाँकौँ, धेरै हाँकेर पनि काम भएन, मैले आफ्नो भनिहालेँ। अवस्था देशको यस्तै हो, हामी परिवर्तन हुने एकदमै आवश्यक बेला भइसक्यो हेर्नु, एकदमै। यसरी युवाहरू हामीले भेटघाटै नगरी हाम्रो साथको जसरी सक्रिय भयो भनेदेखि देश बन्ने धेरै लाग्दैन। हाम्रो लिखु साथ त बनिसकेको छ।
ल
तपाईँहरूले चुनावमा रिजल्ट थाहा पाउनुहुन्छ।
नमस्कार, ल बस्न आउनुहोस्। दिपक सर अगाडि आउँ, यता आउँ सर।
अगाडि माथि नै जाउँ, माथि ठाउँ खाली छ, माथि जाउँ।
ल।
ल अब यसै गरी सबैजना तपाईँहरू पनि लागि पर्नु होला, आफ्नो आफ्नो अब लागि राख्ने भएको होला। तर हाम्रो साथ चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ धेरै राम्रो देखेँ भन्दै मेरो छोटो वक्तव्य सकेँ पनि। ल।
कहाँनिर कति भ्रष्टाचार भएको रहेछ, कति भ्रष्टाचारको सम्भावना कति रहेछ, यिनीहरूले कति खाएछन् भन्ने कुरा चाहिँ बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो त्यस पछाडि पत्ता लाग्यो कि यिनीहरूले भित्रभित्रै सकिसकेका रहेछन्। देश विकास नहुनुको कारण मुख्य त्यही रहेछ। अनि दोस्रोमा भन्न चाहन्छु, हाम्रा विभिन्न सरकारी कार्यालयमा घुस नखाइकन कुनै काम हुँदैन। तपाईँ मालपोत कार्यालय जानुहोस्, यातायात कार्यालय जानुहोस्, जुनसुकै कार्यालयमा जानुहोस्, हाम्रो वडामा त जे जसो छँदैछन्, गाउँठाउँको मान्छे उठ्यो गाउँको वडामा जे जसो गरिरहेको छन् त्यो आफ्नो ठाउँको कुरा हो। तर नेपालभरिमा जुनसुकै कार्यालयमा जानुहोस् त्यहाँ भ्रष्टाचारै छ। तपाईँले आज 10,000 दिनुभयो भने तपाईँको काम बन्यो, होइन भने तपाईँ 2-3 दिन दुःख पाउनै पर्छ। मैले देखिरहेको, म चाहिँ एउटा लेखापढी व्यवसायी, म एउटा आफूसँग लाइसेन्स पनि छ भक्तपुर जिल्लाको, र मैले धेरै भोगेको छु यस्ता कुराहरू। र यो राष्ट्रिय स्वतन्त्र पार्टी जब स्थापना भयो धेरै कुराहरू बाहिर आए क्या। योभन्दा पहिला थिए त माओवादी थियो होइन, काङ्ग्रेस थियो, एमाले थियो, केही पनि कुरा पत्ता लागेन, कुनै कुराहरू बाहिर आएनन्, कुनै न भ्रष्टाचारको भन्न कुनै पनि क्या कुनै काण्ड थिएनन्। अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर लगभग 2 वर्ष पुरा भयो होला होइन, हामीले देखेको। म अहिले पनि फेरि सदस्य बनिसकेको छैन, म आज बन्नेवाला हो है। र मैले देखेको हाम्रो गाउँठाउँको साथीभाइ दाजुभाइले जित्नु भएको छ, जे होस् हामीलाई राम्रै गर्नुभयो होला, राम्रै तरिकाले अगाडि बढाउँ, हाम्रो वडालाई विकास गरौँ भनेर लागि पर्नु भयो होला। तर विभिन्न देशैभरि भएको भ्रष्टाचारको विषयमा चाहिँ र भ्रष्टाचारको विरुद्ध चाहिँ हामी सबै युवाहरू एक भएर बोल्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ भनाइ यति भन्दै।
नमस्ते, मेरो नाम कुलबहादुर खत्री, आइ चाहिँ घर ओखलढुङ्गा, अस्ति चाहिँ मैले कपन बस्दै आइरहेको छु। मेरो सोच चाहिँ के हो भने अब सबले एकचोटि हामीले सबले सबै पार्टीमा आबद्ध भएर हेरिसक्यौँ, किनभने आफ्नो सानैदेखि सोच बदलौँ, मत बदलौँ भन्ने धारणाले आएको हो। सबैले आफ्नो एकचोटि सोच बदलौँ, यो भ्रष्टाचार अभियान हामी जरैदेखि उखालेर फालौँ। अब गाउँको स्कुलको हालतहरू, स्वास्थ्य चौकीहरू सबै अलि हाम्रो अलि दुर्लभै भइरहेको हुनाले अब केही विकास गरौँ, अगाडि बढौँ भन्ने सोचले उपस्थित भइरहेका छौँ। सबैजनालाई म धन्यवाद पनि प्रकट गर्न चाहन्छु र यसै गरी सबैजना आफ्नो टोल एरिया सबैले सोच बदलौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
नमस्ते, मेरो नाम कृष्णबहादुर कार्की, ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 1। खास चाहिँ आज हामीलाई यहाँ कार्यक्रम हुन्छ भनेर थाहा थिएन। हाम्रो चाहिँ एउटा यो फेसबुक ग्रुपबाट चाहिँ थाहा पाएको हुनाले हामीलाई चाहिँ अब कुनै पनि इन्भाइट नभइकन पनि हामीले सोध्दै खोज्दै आएका हौँ। र हाम्रो चाहिँ गुनासो के भने सुनकोशी गाउँपालिकामा त्यति खासै कोही पनि सक्रिय भएको देखिएन। यसमा चाहिँ अब सभापतिज्यूले अलिकति ध्यान दिनुपर्ने अवस्था आएको छ। जो मान्छेहरूलाई चाहिँ अलिक सक्रियता साथ अगाडि बढ्नु है भनेर अराउनु भएको छ, उहाँहरू नै अब अलि सक्रिय नभएको जस्तो देखियो। हाम्रो गुनासो चाहिँ त्यही हो।
नमस्कार सम्पूर्ण, मेरो नाम गुप्ता राई, सुनकोशी 1 ब्लकको 1 नम्बर वडा हो। सुनकोशीको हरेकको मनमा भएको जिज्ञासाहरू बोलिसक्नुभयो। अब आज यो लिखुको रहेछ, एकदम खुसी लाग्यो। हामी नै भर्खर उहाँ हाम्रो सरले मलाई कल गर्नुहुन्थ्यो, बिहान कल गर्नुभएको थियो, अनि मैले एकचोटि कृष्ण सरलाई पनि भनेर जाउँ न त एकचोटि के रहेछ बुझौँ, हाम्रो सुनकोशीको स्थिति यस्तै भए पनि त अब हाम्रो लिखुले चाहिँ ओखलढुङ्गालाई अलि नमुना तरिकाले निकाल्छ कि भन्ने विषयमा बुझ्न आएको खास।
नमस्ते, म चाहिँ टिका मगर, लिखु 4। म चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलोचोटि अब सदस्य पनि बनिसकेको छु र म पहिलोचोटि आबद्ध भएको र अब मलाई चाहिँ त्यति केही थाहा छैन, अब बुझ्दैछु, बुझ्ने क्रममा छु। अब पछि पछि बुझेपछि केही बोल्नेछु। धन्यवाद।
नमस्कार, म भुवन खत्री, लिखु गाउँपालिका वार्ड नम्बर 6। म अहिले हाल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सम्पर्क विभागको सचिवमा छु। जो जहाँबाट जसरी उपस्थित हुनुभएको छ, आज यो माहौल देख्दाखेरि, आजको यो समय देख्दाखेरि आज हामीलाई धेरै गौरव फिल गरेको छु मैले चाहिँ मेरो आत्मादेखि नै। जति साथीहरू यसरी लागि पर्नु भएको छ, जसरी उपस्थित हुनुभएको छ, आफ्ना आफ्ना मनका कुराहरू र राष्ट्रिय स्वतन्त्र पार्टी किन यसरी चाहिँ लागि परिरहेको छ, स्थानीय स्तरदेखि स्थानीय वडादेखि पालिकासम्म, पालिका हुँदै जिल्लासम्म, जिल्लादेखि लिएर चाहिँ केन्द्रसम्म यसरी किन लागि परेको छ भन्ने कुरा मेन एउटा निष्कर्ष निकालेर हामी अगाडि बढ्नु परेको छ, बढ्नुपर्छ नै भनेर भन्छु म। किनभने हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुनौँ। अब यो अन्तर्क्रिया कार्यक्रम राख्नु भएकोमा वार्ड नम्बर 7लाई पनि धेरै धेरै बधाई छ। र हाम्रो साथ नभइकन, वार्ड नम्बर 7 मात्र नभइकन अहिले जहाँबाट जति जोडिनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो मनको कुरा यहीँ अन्त्य गर्दछु।
नमस्कार, म कमलबहादुर कार्की, लिखु गाउँपालिका ओखलढुङ्गा 4।
नमस्कार, म टेकबहादुर बस्नेत, लिखु गाउँपालिका 7। यो कार्यक्रमको सफलताको शुभकामना। मैले यो साथीहरूले बोलाइराखेको हिसाबले तपाईँहरूको कुरा बुझ्न यहाँ केही साथीहरूले भन्नुभयो, हामी विभिन्न राजनीतिक दलमा चाहिँ आबद्ध भयौँ र हामीले चाहिँ यसमा के पायौँ भन्ने जस्ता कुराहरू र यहाँ भ्रष्टाचारका कुराहरू आए। केही मैले सुने भर्खर मात्रै र योभन्दा अगाडि के भयो त्यो मलाई त्यति जानकारी भएन। यो कार्यक्रमको सफलताको शुभकामना भन्न चाहन्छु र मेरो खासै भन्नु केही छैन, म एउटा व्यवसाय गर्ने मान्छे हो र नजिकबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई निहाल्ने काम चाहिँ मैले गरेको छु। र मैले लगभग लिखु गाउँपालिकाको वडा नम्बर 7 को सायद मेरो डाटामा नि होला, सायद मैले अलिक पहिले नै सदस्य लिएको छु र मात्र म सदस्य हो। र कुनै पनि जिम्मेवारी र काहीँ केही परेको खण्डमा आज मात्रै मैले भनिरहेको छु कि म यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य सार्वजनिक रूपले म अलिक पहिले सदस्य लिएको, लगभग 2080 सुरु सुरुको फेजमा मैले लिएको होला, पहिलो त होइन होला, सायद तपाईँहरू हुनुहुन्छ होला, अरू हुनुहुन्छ होला, तर लिखु 7 को मैले अलिक
पहिलो सदस्य तपाईँ 7 नम्बर।
साथको चाहिँ पहिलो नै हो।
पहिल्यै लिएको होला। त्यस कारणले सदस्य यो पार्टीको छु, तर नजिकबाट निहालेर हेर्छु। र कहिलेकाहीँ म अलिकति कुरा जोडिहालेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय र मेरो घर लगभग 200 मिटरको डिफ्रेन्समा छ। र हाम्रो रवि लामिछानेलाई चाहिँ पक्रिनको लागि राति चाहिँ ठुलो एउटा भिड लाग्यो, हामी चौबन्दीका धेरै मान्छेहरू त्यहाँ सामेल भएका थियौँ।
हजुर नमस्ते।
र मेरो यहाँ आदरणीय दाई पनि हुनुहुन्छ, तिलक बस्नेत मेरो दाई हो।
हजुरले कता गर्नुभएको थियो होला?
त्यसरी नै यो यहाँका व्यथिति भन्ने कुरा त धेरै नै छन्, कति छन् कति छन्, हामीले केही कुरा भोगेर नै आएका छौँ।
कता गर्नुभएको थियो होला?
कुनै पार्टीमा आबद्ध भएर नै काम गरियो र यी बिचमै छोडेका हिसाबले फ्रस्ट्रेसनका आवाजहरू होलान् भन्ने पनि लाग्छ मलाई। त्यस कारणले मेरो पनि एउटा फ्रस्ट्रेसनको आवाज हो। त्यस कारणले म व्यवसायी र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य।
हजुर सर, अहिले म अलिक बाहिर छु।
नमस्कार।
नमस्कार, म चाहिँ तिलक बस्नेत, घर मेरो सिन्धुली अहिले यहाँ कपनमा पनि घर हो। तपाईँहरूको यो माहौल देखेर मलाई कस्तो लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले केही परिवर्तन त्यहाँ अवश्य ल्याउनेछ, किनकि एक एक पछि एक एक गर्दै धेरै हुने हो।
ए हुन्छ, हस्, म अहिले सानो मिटिङमा छु, पछि मिटिङपछि कुरा गर्छु नि, म हजुरलाई कल गर्छु नि है।
अघि उहाँ हाम्रो के अरे अघि भर्खर जानुभयो नि कुमार पौडेलले भन्नुभयो एक घर एक सदस्य।
कुमार पौडेल।
यस्तै अहिले तपाईँहरू यसरी आउनुभएको छ, कोही भर्खरै आउनुभएको हो होइन, गाउँमा पनि त्यस्तै छ, कोही आइदिए हुन्थ्यो हामी पनि सदस्य बन्थ्यौँ भन्ने तपाईँहरूको लिखु गाउँपालिकामा धेरै मान्छे छन् त्यस्ता। पनि त्यहाँ यसो अस्ति 10-15 दिन बसेर आएँ, त्यो घुम्ने क्रममा त्यहाँका सबै गाउँको मान्छेहरूको समस्या भनेको कोही आइदिए हुन्थ्यो, कोही आइदिए हुन्थ्यो भन्ने छ होइन। अब सबैजना काठमाडौँ, अब घर परिवार उहाँ बुढाबुढी मात्रै छन् त्यहाँनिर, उहाँले जे जे समस्या अघि बताउनु भयो सबै त्यही हो, यथार्थ सत्य त्यही हो। र त्यसलाई चिर्नको लागि तपाईँहरू यसरी जम्मा भइदिनु भएको छ। यसरी नै भोलिका दिनहरूमा पनि हरेक कार्यक्रममा गाउँमा सङ्गठन बनाउँदै जानु होला, अवश्य सफलता मिल्नेछ। यही मेरो शुभकामना।
यता अनिल सरबाट। ल ल, हाम्रो पछाडि आउने सरहरूको परिचय भएको छैन।
परिचय गर्दै आउन त्यहीँबाट।
नाम मात्रै बताउँदा हुन्छ क्या, अरू केही परेन, हाम्रो परिचय मात्रै गर्ने हो कि।
ल,
नमस्ते, म चाहिँ अभिषेक कार्की, लिखु 7 है।
पछि आउने सरहरूले पनि परिचय गर्नु होला है। अब दीपक सरकै पालो आयो।
नमस्ते, मेरो नाम चाहिँ दीपक श्रेष्ठ, मेरो घर लिखु गाउँपालिका 7। एउटा युवाहरूले जुन एउटा जोस, जाँगर र उत्साहका साथ एउटा सचेतना अभियान सुरुवात गर्नुभएको छ, हामी युवाहरू चाहिँ कुनै पार्टीको सदस्य नै हुनुपर्छ भन्ने कुरालाई चाहिँ म जरुरी ठान्दिनँ। म फरक पार्टीमा आबद्ध भएर पनि सकारात्मक चिन्तन र सकारात्मक अभियानका लागि हामी जुनसुकै अवस्थामा पनि सहकार्य गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। जुन समयमा हामीले एउटा यो अभियान सुरु गरेका छौँ, यति बेला धेरै साथीहरूले महसुस पनि गर्नुभएको छ। हाम्रो हरेक दिन, हरेक ठाउँ, हरेक स्थानमा हामीले जुन खालको यो अहिले व्यथित परिस्थितिहरू भोगिरहेका छौँ र त्यो कुराबाट चाहिँ हामी मुक्ति पाउनका लागि हामीले कति सदस्य बनायौँ भन्ने भन्दा पनि कति प्रभावकारी चाहिँ कामहरू गऱ्यौँ भन्ने कुरालाई बढी जोड दिनको लागि पनि म साथीहरूलाई अनुरोध गर्दछु। र आगामी दिनहरूमा हामीले हाम्रो स्थानीय तह, आफ्नो वडा, आफ्नो गाउँ विकास गर्नका लागि, त्यहाँका समृद्धिका लागि, त्यहाँका सुशासनका लागि चाहिँ हामीले यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि अहिले जो युवाहरू, जुझारु युवाहरूले एउटा थालेको अभियानमा ऐक्यबद्धता व्यक्त गर्नको लागि पनि म यहाँ उपस्थित भएको छु। आगामी दिनहरूमा हामी हाम्रो अभियानलाई सफल बनाउनका लागि र आगामी दिनहरूमा अझ एउटा समृद्ध हाम्रो गाउँ बनाउनको लागि हातेमालो गर्ने प्रतिबद्धतासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमस्ते, म मनिष पौडेल, लिखु गाउँपालिका वार्ड नम्बर 2। अब कुरा यही नै हो, वार्ड नम्बर 7ले चाहिँ एकदम राम्रो उपस्थिति गराउनु भयो यहाँ। योभन्दा पहिले चाहिँ हामीले जुन यो भित्तेपात्रो विमोचन कार्यक्रममा ओखलढुङ्गा जिल्लाको एउटा ठुलो जमघट भएको थियो, त्यसपछिको चाहिँ सेकेन्ड जमघट चाहिँ सायद यही नै होला आजको अन्तर्क्रिया कार्यक्रममा।
सबैलाई यो के अरे शुभकामना। त्यस्तै गरी अब 1 देखि 9 सम्म नै यस्तै अन्तर्क्रिया कार्यक्रम तपाईँको अनि यो काठमाडौँ सम्पर्क विभाग बनाउनुदेखि लिएर भूगोलमा गएर गाउँ कमिटी
यता छ दाइ, ठाउँ यता छ के? यहाँ छ, यहाँ आउनु नि।
यता सबै खाली छ।
बनाउने पनि सबैले चाहिँ अब सहयोग गरेर सबैले एक ढिक्क भएर चाहिँ अगाडि बढ्नुपर्ने देख्छु म यो छिटोभन्दा छिटो। तर हाम्रो दुईवटा बनिसकेको छ।
नमस्कार, म अनिल लामा, ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका काठमाडौँ सम्पर्क विभाग सभापति। अब सबै कुराहरू लगभग लगभग एउटै नै हो सबैको है। अब यो समय धेरै छोटो छ, त्यसको लागि मैले यति नै भन्न चाहन्छु।
यसो गरौँ न, तलबाट गरौँ।
यता।
ल अब त्यो माथि
नमस्कार, म नवराज खत्री, लिखु गाउँपालिका 7।
नवराज पौडेल, लिखु गाउँपालिका 7।
म कुमार भट्टराई, लिखु गाउँपालिका 7।
नमस्ते, म सोर्जन खत्री, लिखु गाउँपालिका 7। हामी चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरू यो आस्था राख्यौँ, देश विकास होस्, भ्रष्टाचार अन्त्य होस्, सबै युवाहरू जागेर चाहिँ सत्यको पक्षमा उठ्नु भन्ने मान्छेहरूको यो भिड हो, देश विकास होस् भन्नेहरूको भिड हो। र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ, बोल्न सक्नुपर्छ भन्ने साथीहरूको यो भिड हो। त्यो भएको हुनाले कतिजना यहाँ सदस्य हुनुहुन्छ, कतिजना हुनुहुन्न, कतिजना शुभचिन्तक हुनुहुन्छ, कतिजना बुझ्न भनेर आउनु भएको छ। यो पार्टीलाई अगाडि बढाउनको लागि, पालिकामा जित हासिल गर्नको लागि यो 10 20 25 जना भएर पुग्दैन, एकले 3 जना 4 जना सदस्यहरू बनाउने, गाउँ गाउँमा त्यही खालको संरचना बनाउने तरिकाले चाहिँ हामी आबद्ध हुनुपर्छ। म पनि पहिलोपल्ट आएको आज यहाँ, र आए पनि सुरुदेखि नै म नजिकबाट निहालिराखेको छु। निहाले पनि एकले अर्कोलाई, अर्कोले अर्कोलाई सञ्जाल त्यसरी बढाउने हो। हामीले जानेको छौँ, बुझेको छौँ, मनमै राख्यौँ, आफूले जानेको कुरा अरूलाई सेयर गरेनौँ, अरूलाई बुझाउन सकेनौँ, अरूलाई सम्झाउन सकेनौँ, अरूलाई कन्भिन्स गर्न सकेनौँ भने हामीले जानेको बेकार हुन्छ। आफूले जानेको कुरा अरूलाई सिकाउने, बुझाउने त्यसै गरी होस्, देशैभरि सञ्जाल बढ्ने भनेको त्यसरी हो। र सबैजना एक हुनुपर्छ, नराम्रोलाई नराम्रो भन्ने, राम्रोलाई राम्रो भन्ने। त्यस सञ्जाल यो सङ्गठन विस्तार गर्नको लागि सबैजना एकजुट हुनुपर्छ। आज आयो, अब 3 महिना घर आफ्नो व्यवसायतिर लाग्यो, वास्ता खोजी कसैले नगरो, ए पार्टीमा लागेर खान पाइँदैन, लाउन पाइँदैन भन्ने होइन, आफ्नै व्यवसाय गरेर बचेको टाइमबाट पार्टीलाई दिने हो। र राजनीतिमा बढ्ने मान्छे, ओडामा लड्ने मान्छे, भोलि मान्छे एउटा केही अलिकति आर्थिक हैसियत पनि हुनुपर्छ। त्यसको आर्थिक हैसियतै नभएको मान्छेलाई भोलि टिकट दिएर पनि काम छैन। त्यो भएको हुनाले यस्तो अन्तर्क्रिया कार्यक्रमले अहिलेदेखि सक्षम मान्छे आर्थिक रूपमा पनि, नैतिक रूपमा पनि, सबै रूपमा सक्षम मान्छे चाहिँ अहिलेदेखि हेर्नुपर्छ हामीले। त्यो अलिअलि क्षमता पनि चाहियो, उसको योग्यता पनि चाहियो, र उसको आर्थिक स्तर पनि अलिकति माथि नभएको मान्छेलाई पनि त्यो गाउँ लेभलमा, पालिका स्तरमा चाहिँ हामीले सही मूल्याङ्कन गरेर मात्रै त्यो ठाउँमा पुर्यायौँ भने हुन्छ, नत्र हावाका भरमा एउटालाई ल यो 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 भनेर भेडाको जसरी पछि लाग्नु हुँदैन। हामी राम्रो राम्रो हुनुपर्छ, सबै पक्ष निहालेर त्यसलाई पार्टीमा हाम्रो पालिकामा कुनलाई कुन पद, कुनलाई कुन पद, वडामा को लड्ने, जस्तो पालिकामा को लड्ने, उपमेयरमा को लड्ने, वडा सदस्य को लड्ने, अहिलेदेखिको हाम्रो गृह कार्य भयो भने हामी अगाडि बढ्न सकौँला। नत्र आयो आफ्नो नाम नमस्कार गरो, त्यत्तिकै हिँड्यो, केही निचोड ननिक्ली यो कार्यक्रम सकियो भने त्यसले कुनै प्रतिफल दिँदैन। त्यसो भएको हुनाले मनमा लागेको कुरा निर्धक्क भनौँ, आफ्नो भिजन प्रस्तुत गर्न सकौँ, यो मान्छे ठिक छ भने ठिक छ भन्न सकौँ, चाकडीवाद नगरौँ भन्दै यो राष्ट्रिय स्वतन्त्र पार्टीको लिखुले आयोजना गरेको कार्यक्रमको सफलताको शुभकामना। म आजै सदस्य लिएको
सबैमा मेरो नमस्कार। मेरो नाम निकेश खड्का, सिद्धिचरण नगरपालिका 9 ज्यामिले हो। हाल काठमाडौँमा विभिन्न स्कुलमा प्राध्यापक गरिरहेको छु। मलाई के लाग्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अझ नजिकमा कृष्ण सर, हाम्रो कुमार सरसँग अझै नजिक निकटतम भएर काम गर्ने अवसर पाएँ। भ्रष्टाचार अभियानमा पनि लिएर गएँ केही समय ओखलढुङ्गा। त्यसमा के देखिन्छ भने जनताहरूप्रति सचेत सबल नागरिकहरू राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि हेर्ने भनेको छ, त्यो हेर्छन् पनि। र ओखलढुङ्गा जिल्लाले फेरि हेर्ने मात्र होइन, अब आउने 84मा हामीलाई मत हेर्छन् पनि।
विवेक पठाउनु
यो कन्फर्म छ।
बाहिरको सबै बोलाउनु बाहिरको।
के कारणले हो भन्दा फेरि पिकअप वानमा लागेका बेला गाडीहरू पनि अप्ठ्यारो बाटामै पिकअप वानमा लाग्छ, तर त्यसको स्पिड नहोला।
बाहिरकोलाई बोलाउनु, बाहिरकोलाई मोबाइल बाहिरकोलाई बोलाउनु।
त्यो स्पिड अहिले नै एकमा भएको गियर चाहिँ एकैचोटि चारमा पुऱ्यायो भने स्वतन्त्र पार्टी टिप्न पनि सक्दैन। र अहिले भएका सबै युवाहरू हामी रहन पनि नसक्ला, तर के चाहिँ हो भने भोट चाहिँ हाम्रो बदलिएको छ। ओखलढुङ्गा जिल्लामा फेरि जनताहरू बदलिन्छ। उहाँले अहिले मन सरले पनि अलिकति कुरा भन्नुभयो, मैले उहाँहरू भनेको कुराले अलिकति याद पनि गरेँ। यो दोस्रो चोटिको ठुलो माहौल भन्नुभयो, यो होइन, यो धेरैचोटिको ठुलो माहौल हो। तपाईँले चम्पादेवीमा एउटा नौवटा वडामा 50जना एउटै हलमा कृष्ण सर हामी यहाँ यो के हाम्रो के हाम्रो दुर्गा पार्टी, नवदुर्गा पार्टी प्यालेसमा बस्यौँ।
दुर्गा नवदुर्गा
एउटा वडाको भनेपछि ओखलढुङ्गाको जित सुनिश्चित छ सर। त्यहाँमाथि लिखु र चम्पादेवी त सुत्दाखेरि पनि जित्छ क्या, सुतेर बस्यो भने पनि उत्तान लगायो भने जित्छ। तर जितेपछि के गर्ने, कसो गर्ने, जनताहरूलाई फेरि आक्रोशित छ क्या, जनताहरू एकैचोटि माथि पुगिदियोस् भन्ने आशा छ। हाम्रो त धेरै खाल्टोमा परेको छ। अब मानिलिउँ 2,91,64,578 जना हाम्रो जनसङ्ख्या भए पनि यति भोट हुँदैन। ओखलढुङ्गाको समथिङ मेरोमा 21,000 जति
आउनुहोस् यता अगाडि आउनु।
अगाडि अगाडि।
भोट मतदाता छ सिद्धि चरणको, तपाईँहरूको 18,000 जति मतदाता छन्, त्यो सबै नआउन सक्छ, त्यो बाहिरै हुन सक्छ।
साना सर, तपाईँहरूको लाइन यता सर्देऊ न,
त्यस कारणले कति मतदाता सचेत छन्, सबल छन्।
हजुर यता सर्दिनु,
हामीले अब काठमाडौँमा मात्रै जागरुक नभएर गाउँ गाउँमा जान आवश्यक छ।
यता हजुर सर्दिनुहोस्, यता आएर बस्नु।
भन्दा उसले थाहा पाइसकेको छ स्वतन्त्र पार्टी परिवर्तनको एउटा लहरो हो। यो लहरो तानेका बेला चाहिँ हामीले पर फट्न सक्यौँ भने भयो, फेरि अरू जस्तै भयो भने फेरि नेपालमा अर्को जनआन्दोलन आउँछ भन्ने कन्फर्म छ फेरि यो। किनभने यो मान्छे आक्रोशित छ क्या, सबै बेरोजगार हुने, बेथिति हुने, बाहिर देशमा कतिसम्म बस्ने, कतिसम्म सहने। त्यस कारणले मैले थोरै राखेँ। हामीले कृषि, शिक्षा, स्वास्थ्यमा प्रत्येक गाउँपालिकामा मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने चाहिँ त्यहाँ स्वास्थ्य के बनाउने, त्यो त्यहाँका स्वास्थ्य नागरिकहरूलाई कस्तो गर्ने अवधारणा, उसले गाउँमै शिक्षा पाउनु पर्यो क्या, हामी काठमाडौँ आउनु नपरोस् क्या। 77 जिल्लाकै काठमाडौँ आयो भने अहिलेको बजेट त तपाईँले हेरिहाल्नुभयो, काठमाडौँमा 10%, ओखलढुङ्गामा 0.2% छ। त्यो क्षेत्रफलमा हेर्ने भने ओखलढुङ्गा 1074 वर्ग किलोमिटर छ, काठमाडौँ 395 छ, ताकि 10% काठमाडौँ छ। अनि काठमाडौँ मात्रै विकास गर्ने हो देशको, काठमाडौँ मात्रै विकास गर्नको लागि लागेको, त्यसमा ओखलढुङ्गा नबनाउने हो। त्यसमा ओखलढुङ्गा बनाउनको लागि जनसङ्ख्या चाहिँदो छ। मेन कुरो जनसङ्ख्या नै रहेछ। जनसङ्ख्या नियन्त्रण गर्न चाहिँ ओखलढुङ्गा विकास हुनु पर्यो। ओखलढुङ्गा स्वास्थ्य उपचार भयो भने काठमाडौँ आउँदैन। यहाँका हेम्स जस्ता ठुल्ठुला हस्पिटलहरू जस्ता, नर्वे सर्वे जस्ता ओखलढुङ्गामै उत्पादन राम्रो भइदियो भने अर्को जिल्लाको नै आउँछन् त्यहाँ। त्यो किसिमको वातावरण चाहिँ अबको नेतृत्ववर्गले शिक्षामा त्यस्तै हुनु पर्यो। यहाँ राम्रो जति चलेका स्कुल छन्, ओखलढुङ्गा गएर पढ्छु भन्ने वातावरण बनिएन भने काम छैन क्या। त्यतिको सम्मको खुबी हुनु पर्यो। काठमाडौँभन्दा राम्रो टार्गेट चाहिँ हाम्रो जिल्लालाई दिनु पर्यो। त्यसमा शिक्षामा हुनु पर्यो, स्वास्थ्यमा हुनु पर्यो, रोजगारमा नि हुनु पर्यो क्या। रोजगारमा चाहिँ छैन भने त विकल्प त विदेश जान्छ कि काठमाडौँ नै आउँछ, 2-4 हजार भयो भने खर्च बढी भयो भने। त्यस कारणले 4-5वटा कुरालाई चाहिँ मूलभूत एजेन्डा बनाउँदै नयाँ रूपान्तरण होस् भन्ने आशा लिन्छु। र यो जुन लिखु गाउँपालिकाले गरेको वार्ड नम्बर 7 ले गरेको यो भव्य कार्यक्रमको सफलताको शुभकामना। र लिखु 7ले त म यहीँ भन्छु, को वडा चाहिँ उठ्नुहोस्, जितिहालिसक्नु भएको छ। यो उहाँले जित्नु मात्र ठुलो कुरो होइन, तर योजना कसरी बनाउने होइन, कस्तो के गर्छु भन्ने भिजन सहितको उहाँले भन्नु आर्थिक, सामाजिक, राजनीतिक कुरामा सबल भएको हुनु पर्यो। आर्थिकमा मात्र भएन हुँदैन होइन, सबै कुरामा सबल उत्कृष्ट भएको राष्ट्रपतिले त्यो किसिमको मान्छे छान्छ भनेर रूपन्देहीबाट पनि एउटा दिएको छ। त्यस कारणले तपाईँहरूले पनि मेहनत गर्नुहोला। हवस्, धन्यवाद, नमस्कार।
हजुरबाट सुरु गर्नु।
नमस्कार यहाँहरू सम्पूर्णलाई। म राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका 7 को गङ्गा खड्का यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। आज हामी सम्पूर्ण युवाहरू यसरी होमिरहेका छौँ कि नयाँ शक्तिले केही गर्छ कि भन्ने एउटा आशा र अपेक्षाका साथ हामी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका छौँ। यहाँहरूले हामीले गरेको विश्वासलाई नतोडिकन दिगो विकास ओखलढुङ्गा पनि होस् भन्ने चाहन्छु। अहिलेलाई यति नै, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गा लिखु 7ले आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हाम्रा प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू लगायत हाम्रा लिखुका सम्पूर्ण विभाग तह तबकाका साथीहरू सबैमा नमस्कार, जय गण्डकी। मेरो नाम सानो बाबु बुढाथोकी, कतिपयले नचिन्नु भएको छ हाम्रो लिखु गाउँपालिका साथीहरूले पनि। म लिखु 2 गाउँपालिकाको लिखु 2 वार्ड नम्बर 2 को सभापति हो। आजको उपस्थितिले धेरै खुसी लागेको छ। हाम्रो एक वर्ष पनि भएको छैन हाम्रो लिखु 2मा चाहिँ वडा अधिवेशन भएको। हाम्रो केन्द्रीय सदस्य जिल्ला सभापतिज्यू लगायत गरेर हाम्रो अधिवेशन त्यहाँ सफलतापूर्वक सम्पन्न भयो। अहिले बेसिकली म केही महिनादेखि गाउँमा अलिकति केन्द्रित भएको कारणले गर्दाखेरि गाउँको अलिकति गतिविधिहरूको बारेमा तपाईँहरू सबैलाई विशेष त अधिकांश हाम्रो लिखुका साथीहरू हुनुहुन्छ। हाम्रो प्रत्येक सबै वडाका अधिवेशनहरू हामीले गर्न सकेका छैन। यसलाई तीव्रता रूपले हाम्रो काठमाडौँ भूगोल केन्द्रित कार्यक्रम भन कि यो काठमाडौँ केन्द्रित कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम चाहिँ हामीले गाउँमा गएर चाहिँ एउटा वडामा गर्न पार्दै कस्तो माहौल बन्थ्यो। त्यहाँका गाउँ गाउँमा घर घरमा टोल टोलमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राज्यले कति प्रतिशोध गरेको छ, के गरेको छ, त्यो चाहिँ त्यसको शिकार हामी नै गाउँमै पऱ्यौँ। जबकि हाम्रो कार्यक्रममा चाहिँ अब हाम्रो जिल्ला त्यस्तो गरे टोल टोलमा गएर चाहिँ त्यस्ता विभिन्न अब यो धेरै विस्तारित रूपले भन्नलाई अहिले समयको अभाव छ। चाहिँ यस्ता चाहिँ अब जति साथीहरू चाहिँ अब युवा अवस्थाका यस्ता साथीहरू चाहिँ आउनुभएको छ, उहाँहरूलाई कति दबाब आउँछ, आर्थिक प्रब्लम आउँछ, राजनीतिक विभिन्न प्रतिशोधका अहिले पार्टीलाई सरकारले नै प्रतिशोध गरेको छ भने झन् गाउँमा चाहिँ तिनीहरूले सबै कस्ता कस्ता षड्यन्त्रहरू चाहिँ आफ्नो अस्तित्व चाहिँ जोगाउनलाई उनीहरूलाई गाह्रो छ। अहिले हाम्रो लिखु गाउँपालिकामा अहिले चाहिँ मैले सरसर्ती त्यहाँ अध्ययन गर्दा 2 नम्बर 5 6 7 8 9 अहिलेको जति सदस्य सङ्ख्या पुगेको छ, मैले अरू पार्टीहरूको पनि अलिकति डाटा हेर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र भर्खर 2-4 महिना हुँदैछ हाम्रो अभियान थालेको। हाम्रो लिखु गाउँपालिकामा बराबर उनीहरूको पनि अरू यत्रो वर्षौँदेखि 30-35 वर्षदेखि सत्ता सम्हालेर बसेको चाहिँ जरा गाडेर बसेको राजनीतिक पार्टीहरूको त्यति सदस्य सङ्ख्या रहन्छ। हाम्रो पनि अहिले त पहिला हामीले कस्तो कस्तो चाहिँ कार्यक्रम गऱ्यौँ, अब चाहिँ भूगोल केन्द्रित कार्यक्रम चाहिँ हाम्रो लिखु 2 मा भएको थियो। त्यसमा पनि हामीले धेरै सामना गर्नु पर्यो। अब टोलमा गाउँमा गएर भोलि हामीले वार्ड बेसी कार्यक्रम गर्न लिएर जाँदाखेरि त्यस्ता अवरोधहरू आउँछन्, हामी कोही पनि डराउनु पर्दैन, आवश्यकता छैन। भएर कार्यक्रम अभियान सञ्चालन गरौँ र यो माहौललाई जति पनि हाम्रो सदस्य सङ्ख्या हाम्रो लिखुमा भएको छ यसलाई केन्द्रित गरौँ। हामीले चाहिँ अब एक दुईवटा वडालाई अलिकति चाहिँ अगाडि।
लिखु 2 के अरे लिखु 4। अब यहाँ हामी युवाहरू सबै भेला भएर के गरौँ परिवर्तनको लागि भनेर म पनि सदस्य बनेर लिखु हाम्रो 4मा चाहिँ जम्मा 7 जना थियौँ म चाहिँ, अहिले 70-75 जना पुर्याइयो। के छ भने मुख्य सदस्य पुऱ्याउनु भन्दा नि हामीले यो परिवर्तन कसरी गर्न सकिन्छ, अब विभिन्न तपाईँको चाहिँ राजनीति छ, अब सामाजिक छ होइन, त्यो हरेक चिज चिर्न कसरी सकिन्छ, सही कुरालाई चाहिँ हामी सबैजनाले माथि नेतृत्वदेखि लिएर हामी एउटा कार्यकर्ता लिडर अलिक बढिरहेका छौँ भने सरले पनि भनिसक्नुभयो, सबैले भन्नु अलिकति लिखुमा राजनीति गर्न पुरानो दब्बे पुरानो पार्टीबाट अलिकति हामीलाई दबाब भोलि आउन सक्छ होइन। त्यसको लागि हामी भोलि फिल्डमा जाँदा अथवा अहिले पनि हामी सामाजिक सञ्जालमा हाम्रो ए के गर्छन् यिनीहरू दुई चार दिन उफ्रिन्छन् त्यहाँपछि यिनीहरू आफ्नै ठाउँमा आउने हुन् भने जस्ता कुराहरू टिप्पणीहरू भइरहेका छन् होइन। अब हामी अगाडि बढेको ठाउँमा उनीहरू अहिले अब युवाहरू पनि, किनभने हाम्रो लगभग युवाहरू चाहिँ सबै अहिले युवा युवा हामीले सब 75 जना हाम्रो सदस्य भयौँ, युवै सबै युवै छौँ। अब हिजो विभिन्न पार्टीमा सबै लाग्यो, तपाईँको पार्टीले किनभने गोटी जसरी भिराउने यो पार्टी उता भन्ने युवाहरू जुधाउने काम हुन्थ्यो भने हामी पनि कुनै क्षेत्रमा एउटा चाहिँ आस्था गरेर हिँडेको मान्छे हो। तर आज यो स्वतन्त्र पार्टीमा लागेपछि समान तरिकाले यो देशलाई परिवर्तन गर्नुपर्छ, यो देशलाई चाहिँ केही गर्नु अब अगाडि बढाउनुपर्छ, आर्थिकदेखि लिएर सबै गर्नुपर्छ भन्ने तरिकाले चाहिँ नेतृत्वले नि गाउँमा के के छ समस्या त्यो कुरालाई नि समाधान गरोस्, हामी पनि त्यसमा लागि पर्छौँ।
हेलो, हामी यहाँ भर्चुअल क्याफेमा छौँ।
अब किनभने गाउँ रित्तो छ, युवाहरू सबै विदेश, अब हामी पनि यस्तै हो भने अब बाहिर जानुपर्ने स्थिति भइसक्यो भने व्यवसाय गरेर अब उत्सुक अब गर्दै आएको छ अहिले।
ए थुप्रै छन्, लगभग लगभग 80-100 जना
अब व्यवसाय आजभन्दा भोलि झन् खच्किने स्थिति छ, देशको ढुकुटी सबै रित्ताका छन्। अब यो देशमा चाहिँ तपाईँको पुराना भनेका पार्टीहरू तपाईँको चाहिँ उनीहरू बाँडीचुँडी आज एउटालाई लिन्छन् भोलि अर्कालाई लिएर युवालाई चाहिँ पुरै खाडीमा पठाउने होइन, अब देशलाई जनतालाई चाहिँ भेडाबाख्रा बनाउने भएर तपाईँको अब हामीसम्म त दुःख पायौँ, अब हाम्रो पिँढीहरू अब कसरी चल्छन् भने एउटा देशै रहने नरहने जस्तो स्थिति पुगेर यो देशमा केही परिवर्तन गर्नुपर्छ।
हाम्रोतिर आएको आउनु म। आउनु भएको छ। ल ल हुन्छ।
हामी जस्तो जुझारु युवाहरू एक ठाउँमा आउनुपर्छ र यसलाई परिवर्तन चाहिँ गर्नुपर्छ, सबै एक भएर जानुपर्छ भनेर हामी पनि अब एमाले काङ्ग्रेस माओवादी जे जुनमा भए पनि अहिले सबै युवा एक।